दुवै मृगौला फेल भई काठमाडौँमा उपचार गराइरहनुभएका तनहुँको म्याग्दे गाउँपालिका 5 थर्पुका सोमनारायण श्रेष्ठलाई थर्पु नेवा खलको सक्रियतामा संकलित रु 3,23,000 सहयोग गरिएको छ। 6 महिना अघि मृगौला फेल भएर डायलाइसिस गराइरहनुभएका श्रेष्ठको मस्तिष्कमा पनि समस्या देखिएपछि शल्यक्रिया गरिएको छ। हाल उहाँको काठमाडौँ स्थित सुमेरु अस्पतालमा उपचार भइरहेको छ। श्रेष्ठको आर्थिक अवस्था कमजोर रहेकाले उपचारमा सहयोग पुर्याउने उद्देश्यले नेवा खलको सक्रियतामा रकम संकलन अभियान सञ्चालन गरिएको निवर्तमान अध्यक्ष एवं तनहु उद्योग वाणिज्य संघ थर्पु बजार इकाइका सभापति भीमलाल श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार पहिलो चरणमा संकलन भएको उक्त रकम पीडितलाई प्रदान गरिसकेको साथै रकम संकलन अभियान जारी रहेको बताउनुभयो। नेपालगञ्ज बजारका 8वटा मासु पसलको अनुगमन भएको छ। संयुक्त बजार अनुगमन टोलीले बिहिबार गरेको अनुगमनका क्रममा 4वटा मासु पसल दर्ता नगरी सञ्चालन गरेको पाइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका प्रमुख कृष्णप्रसाद पौडेलले बताउनुभयो। उक्त मासु पसललाई 3 दिनभित्र पसल दर्ताको प्रमाणपत्र पेश गर्न निर्देशन दिइएको छ। त्यस्तै एउटा पसल नवीकरण नभएको पाइएकाले 3 दिनभित्र नवीकरण गर्ने समय दिइएको छ। बजारमा मासुको मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो आएपछि अनुगमन गर्न निस्किएको संयुक्त बजार अनुगमन टोलीले मासु पसलको मूल्य सूची अद्यावधिक नभएको, नापतौल यन्त्र नापतौल कार्यालयबाट प्रमाणित नगरिएको भेटिएकाले तत्काल सचिन्न निर्देशन दिइएको प्रमुख पौडेलले बताउनुभयो। नवलपरासी पूर्व नवलपुरको कावासोती नगरपालिका 10 मा घरबास स्थापना गरिएको छ। गण्डकी प्रदेश सरकारको घरबास अनुदान सहयोग र स्थानीयको सक्रियतामा थारू समुदायको बसोबास रहेको चिलाहा रतौल्ल क्षेत्रका 13 घरमा घरबास स्थापना गरिएको हो। यसका लागि गण्डकी प्रदेश सरकारले रु 15 लाख अनुदान सहयोग उपलब्ध गराएको कावासोती नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष टेकनारायण महतोले बताउनुभयो। प्रदेश सरकारको लागतमा सांस्कृतिक भवन निर्माण गरिएको छ। 13वटा घरमा स्थापना गरिएको घरबासमा 104 जनासम्म एकै पटक बस्न सक्ने वडाध्यक्ष महतोले बताउनुभयो। चिलाहा रतौल सामुदायिक ग्रामीण घरबासका रूपमा थारू समुदायले घरबास स्थापना गरेका हुन्। मध्यवर्ती क्षेत्र भएकाले यहाँ वन्यजन्तु अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटन आउने गरेका छन्। यहाँ आउने पर्यटकलाई लक्षित गरी घरबास स्थापना गरिएको वडाध्यक्षले बताउनुभयो।